पूर्णमा सेवारो। आज हामी चाहिँ जेष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र जेष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ आज यसरी श्रम भइरहेको छ र यहाँको माटो चाहिँ तल लगेर राख्ने काम पनि भइरहेको छ। र यसरी काम आज चाहिँ हाम्रो सचेत धरानी समूहबाट पनि धेरैजना आउनुभएको छ र आज उहाँहरूले चाहिँ यहाँ काम गर्ने श्रमदाताज्यूहरूलाई खाजाको पनि व्यवस्था गर्नुभएको छ। निकै ठुलै रकम दिनुभएको छ खाजाको लागि, सायद 29,000 होला, 29,000 सहयोग गर्नुभएको छ यहाँ काम गर्ने श्रमदाताज्यूहरूको लागि। र हाम्रो काम चाहिँ यसरी भइरहेको छ। जेष्ठ नागरिक मनोरञ्जन पार्कमा काम। यसरी भइरहेको छ। यहाँ चाहिँ यस्तो पनि छ।
गएर नाम मात्रको पनि भएन।
प्रेसर हाई हुने किन जानु भएन?
सेवा।
झन् प्रेसर घट्छ नि एक्सर्साइज।
नाइ दाजु, त्यहाँ त कन्ट्रोल गर्नु, त्यही काम गर्नु पर्यो होला, कामै गर्नु सकेन भने।
अन्त काम र त्यो भातले त अनि घटिहाल्छ नि लात्रो। धरानको विकासमा अहोरात्र लागिरहनु हुने हाम्रा दिदीहरू र हाम्रा मेयर श्रद्धेय मेयरै भन्नु आउँछ माननीय ज्यू श्री हर्कराज साम्पाङज्यूले जुन परिकल्पना गरेर जुन ज्येष्ठ नागरिक पार्क बनाउनुलाई, यो सांस्कृतिक पार्क एरियामा बनाउनुलाई जुन योगदान गर्नुभएको छ र सम्पूर्ण यसमा दाताहरूले सहयोग गर्नुभएको छ। त्यसरी नै सहयोग गर्ने क्रममा हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको संरचना निर्माणको लागि एउटा रकम आएको छ। रकम पठाउनु हुने सहयोगी मनका धनी दाताको परिचय म यस प्रकार दिँदैछु। पुर्ख्यौली थलो भोजपुर जिल्ला भई स्थायी रूपमा धरान उपमहानगरपालिका वार्ड नम्बर 15 हाल युके निवासी श्री राजकुमार राईले आफ्नो धर्मपत्नी सीता बान्तवाको अल्पायुमै असामयिक निधन भएकोले स्वर्गीय श्रीमतीको आत्माको चिरशान्तिको कामना गर्दै उहाँको स्मृतिमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा संरचना निर्माणको लागि रु 3,50,000 रुपियाँ सहयोग गर्नुभएको छ। हामीलाई प्रदान गर्नुहुन्छ। सो रकम चाहिँ उहाँको आमा होइन, श्री राजकुमार राईको पूजनीय आमाले चाहिँ हाम्रो यहाँ दिदीलाई दिनुहुन्छ।
हजुर।
आमा यो रकम दिनु। यता जानु नि दिदी, हल्का आमाको हातबाट एकछिन।
आमा दुईटा है।
कसलाई दिने?
यता।
यता।
हजुर हुन्छ। यो है हामीले चाहिँ रसिद 3,50,000को चेक यो चाहिँ
ल धन्यवाद आमालाई।
यसो देखाउनु।
उहाँ चाहिँ हाम्रो राजकुमार राईज्यूको आमा हुनुहुन्छ, जसले चाहिँ रकम ल्याएर आज हाम्रो दिदी अध्यक्ष दिदीलाई विष्णु बनेम दिदीलाई दिनुभएको छ। दिदी दुई शब्द।
नमस्कार सबैजनालाई, विशेष गरी मिडियाकर्मीज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ। यसरी हामी ज्येष्ठ नागरिक पार्क बनाइरहँदाखेरि धेरैजनाको सपोर्टहरू पाइराखेका छौँ हामीले। यो चाहिँ संरचनाहरू यति धेरै दाताहरू आउनुभएको छ, यति धेरै दाताहरू हामीले सोच्न पनि सक्दैनौँ, शब्द पनि अलिक छैन भन्दा नि हुन्छ होइन। यो हामी श्रमपिता भन्छौँ, हाम्रो श्रमपिताले गर्दाखेरि हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ। धेरै धेरै खुसी छ हामीलाई, एकदमै गर्वको साथ हामी खुसी हुन्छौँ। र अब हामीले यो पार्क बनाइरहँदाखेरि यसको कहानीहरू त धेरै लामो छ, किनभने यो बाटो हाम्रो बाबुबाजेहरू खाली खुट्टा हिँडिरहेको बाटो, नुन बोकेको अवस्था, भोक बोकेको पनि होला होइन। त्यतिखेरको बेलामा गाह्रो थियो समय, अहिले जस्तो होइन। त्यसले गर्दाखेरि यही ठाउँमा हामीले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउनु पाउँदा हाम्रो माननीय हाम्रो श्रमपिता हर्क साम्पाङ राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले गर्दाखेरि हामी यो ठाउँसम्म आइपुग्न सफल भएका छौँ। हामी धेरै चिजहरू बनाइसकेको छौँ। हाम्रो दिन प्रतिदिन हाम्रो टिकट काउन्टरबाट पनि हामीले हजारौँ हजार पैसा हामीले आम्दानी दिलाउने सक्ने हाम्रो एउटा हर्क साम्पाङ मात्र एकजना आउनुभएको हो नगरलाई, र उहाँलाई एकदमै हाम्रो पुरै टिमले धन्यवाद दिन चाहन्छौँ भन्दै हामी थोरै बोल्छौँ काम धेरै गर्छौँ भन्ने एउटा उखान, त्यसले गर्दाखेरि एकदमै आमालाई पनि धन्यवाद, सबैजना तपाईँ सबैजनाले धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।
हाम्रो आदरणीय दाई गोपाल राई दाई डिजाइनर, दुई शब्द दाईले पनि
छोरालाई
मैले बोल्नुपर्छ।
भनिदिनु नि त, दुई शब्द।
अलिकति।
जस्तै उहाँकोबाट चाहिँ के बन्दैछ होइन?
सबैलाई नमस्कार। हाम्रो उहाँ दादाज्यूको चाहिँ लोटस पोन्ड छ नि हाम्रो त्यहाँ, त्यसको माथि चाहिँ तपाईँको बाल्कनीवाला हटहरू बन्दैछ कि चौतारीहरू।
हजुर।
एउटा बनिसकेको छ र अर्को पनि तल्लोपट्टि बन्नको लागि आइसक्नु भएको छ र माथिल्लोपट्टि नै आइसक्नु भएको छ। अनि यो अहिले उहाँले दिनुभएकोबाट चाहिँ त्यो तिनवटा चाहिँ सानसानो बन्छ, यो चाहिँ अलिकति ठुलो बन्छ क्या तपाईँको। अनि त्यसले गर्दाखेरि त्यो लोटस पोन्डको पछि अगाडिपट्टि चाहिँ फ्लाइओभर बाटो आउँदैछ है, पेरिमिटर बाटो।
ए।
अनि मुनि चाहिँ अब लोटसै लोटस हुन्छ, लोटस मात्र हुन्छ त्यहाँ। अनि लोटसको त्यो पोन्ड भयो, पोन्डमाथि फ्लाइओभर आउँछ, फ्लाइओभरमाथि चाहिँ त्यो ढुङ्गाको डिलहरू छ, त्यो डिलमा चाहिँ यो चौतारीहरू सबै तिन धुरे चौतारीहरू बन्दैछ क्या तपाईँको। त्यसले गर्दा त्यो होल सेक्सनै एकदमै अर्कै दुनियाँ जस्तो अर्कै ब्युटी देख्छ क्या। मेन इन्टेन्सन त्यो पनि हो र दाताहरूलाई पनि अलिकति धेरै सन्तोष होस् भन्ने कुरा हो क्या त्यसो त्यो बनाउँदाखेरि चाहिँ। र त्यो खालको डिजाइनमा चाहिँ बन्दैछ है। धन्यवाद।
ल अब दुई शब्द तपाईँ पनि राखिदिनु।
यहाँहरू सबैलाई नमस्कार। मेरो दाजु राजकुमार राईले अल्पायुमै चाहिँ स्वर्गारोहण हुनुभएको भाउजूको स्मृतिमा जुन गोपाल दाईले भनिहाल्नुभयो त्यो हटको लागि चाहिँ रु 3,50,000 पठाउनु भएको छ। आमाले अघि नै हस्तान्तरण गरिसक्नुभयो। यो माननीय हर्क साम्पाङको परिकल्पनामा बनेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि मात्र नभएर सम्पूर्ण ज्येष्ठ नागरिक पुर्खाहरूलाई सम्मान गर्दै यो चाहिँ दाजुले पठाउनु भएको रकमलाई चाहिँ हामीले हस्तान्तरण गरेको छौँ। यसको लागि विशेष भूमिका निर्वाह गर्नुहुने हाम्रो पार्वती भाउजूलाई मेनी thanks. अनि हाम्रो मनोजजीले चाहिँ पढ्नुभयो केही विवरण, उहाँलाई पनि धन्यवाद।
हजुर,
यहाँहरू सबैलाई धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते।
अन्त्यमा एक शब्द भन्नु मन लाग्यो। धरान सिगार्ने यो अभियानमा सम्पूर्ण दाताहरूले सहयोग गर्नुभएर सम्पूर्ण श्रमदाताहरूले काम गरेर जुन हिसाबले धरानको आँगन हामी सजाउनु खोज्दैछौँ, सम्पूर्णलाई फेरि यो ज्येष्ठ नागरिक पार्क संस्कृति पार्कमा स्वागत गर्दै यहाँहरूको पनि थोरै श्रमदान यो ठाउँको लागि भयो भने योभन्दा ठुलो पुण्य कर्म केही हुने छैन भन्दै धरानको विकासमा हामी सम्पूर्ण जोडिनुपर्छ र सम्पूर्ण दाताहरू जसले सहयोग आर्थिक सहयोग गरेर हामी यहाँसम्म आयौँ र जसले श्रमदान गरेर पनि हामी यहाँसम्म आयौँ, सम्पूर्णको योगदान महत्त्वपूर्ण हुन्छ। दिदीहरू अहोरात्र लागिरहनु भएको छ र हाम्रो माननीय श्री मेयर हर्कराज साम्पाङज्यूको यो पुण्यकर्महरू कहिल्यै नमरोस्, सम्पूर्णको जय होस्।
एकछिन है, फोटो खिच्नु।
चेतनामा हाम्रो आवाज भन्दै हामी सचेत धराने समूह आज यहाँ संस्कृति पार्कभित्रको ज्येष्ठ नागरिक पार्कमा हामी श्रमदानसहित यहाँ श्रमदान गर्न आउनुहुने सम्पूर्णलाई खाना खुवाउनु आज श्रमदान गर्दै खाना खुवाउनु हामी आएको छौँ र हामीलाई खाना खुवाउनुलाई सहयोग गर्ने हुने हाम्रो सम्पूर्ण दाताहरू सम्पूर्णलाई धन्यवाद दिँदै आदरणीय दिदी युकेबाट हामीलाई दिलु पाङमा दिदीले पनि यो रकम 5000 दिएर सहयोग गर्नुभएको छ यहाँ खाना खुवाउनु दिनलाई। दिदीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी समग्र यहाँ म नाम भन्दै जान्छु। प्रदीप राई 1000, मनिषा 1000, बिनु 1000, तारा 500, मिना 500, मोहन श्रेष्ठ 1000, नरेश राई 1000, मनोज बस्नेत 1000, निरज लिम्बू 1500, मिथिला राई 500, मुना लिम्बू थेबे 1000, आसमा योङहाङ 1000, अमृता अमृता याङमाली 1000, रमेश लिङदेन 1500, उर्मिला राई 500, मनुशील राई 1000, सानु वालिङ 500, रिता लिम्बू 500, गीता लिम्बू 500, रिता राई 500, नुमा लिम्बू होइन, नुमा लिम्बू 500, सीमा राई 500, गोपाल मेवाङ 1000, अनिल कला राई 500, सुनिता नाम्नु राई 500, दिपा राई 500, दिलु दिदीको नाम अघि भने 5000, कौशिला राई 500, अमृता आङमाली 500, हर्क लिम्बू 1000, विजय पाइम 500, लक्ष्मी चामलिङ 500, धनबहादुर 500 गरेर जम्मा जम्मी हामीले 29,000 रुपियाँ आज हाम्रो दिदीलाई दिँदैछौँ खानुको लागि। यो रकम चाहिँ हाम्रो उपाध्यक्ष श्री मुना थेबे हुन्छ अरे।
त्योभन्दा पहिले के बोल्छु
यो पहिला चाहिँ लिनु न अनि बोल्नु न।
यो लिएर
ल
मैले यो 29,000को रसिद दिएँ होइन।
दिदी दुई शब्द।
नमस्कार सबैजना हाम्रो भाइ बहिनीहरू, सबैजना भाइ बहिनी हुनुहुन्छ मेरो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी तपाईँहरूले धेरै खालको सहयोगहरू गर्नुहुन्छ, धेरैचोटि गरिसक्नु भएको छ, हामी एकदमै आभारी छौँ। तपाईँहरूले यति धेरैजना मिलेर यसरी थोरै थोरैले पनि यति धेरै हुन्छ, यो सहयोग गर्नुभएको छ, एकदमै खुसी छौँ। 29,000को रसिद चाहिँ मैले तपाईँहरूलाई दिएँ। हाम्रो 29,000को रसिद चाहिँ तपाईँहरूको नाममा शिलामा नाम लेखिन्छ होइन। अनि आजको खाजा खाना चाहिँ हामीले पैसा पायो भने धेरैको चाहिँ खर्च गर्दैनौँ, ठिक्क गर्छौँ, यो धेरै दिन खुवाउँछौँ हामी होइन। आजको चाहिँ ठ्याक्कै 14,075 रुपियाँको हामीले खाजा खाना बनाउँदैछौँ, तर यो पैसा चाहिँ हामी अलिक धेरै दिन पुऱ्याउँछौँ।
ए
त्यसले गर्दाखेरि यो चाहिँ हामीले यस्तै गर्दै हामी राख्छौँ, सचिवले राख्नुहुन्छ, मैले उहाँलाई दिन्छु होइन। आजको खाना चाहिँ 14,075 रुपियाँको। त्यसै गरेर पैसा रसिद पैसा चाहिँ उहाँहरूले 29,000 दिनुभएको छ। एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई, नमस्कार गर्न चाहेँ। अब हामी अरू त के भन्न सक्छौँ है, आशीर्वाद दिन सक्छौँ, चोटपटक नलाइकन काम गर्नु होला। हस्, नमस्कार।
ल
हाम्रो अध्यक्षज्यू दुई शब्द बोलिदिनुहुन्छ।
एकछिन एकछिन यो लाउँछ
मुना बहिनीले गरेको यो काम मुना बहिनीलाई सपोर्ट गर्दै।
ल धन्यवाद है। यहाँ आज जति हाम्रो मेम्बरहरू आउनु भएको छ सबै मेम्बरलाई पनि धन्यवाद छ। र जति हामीलाई डोनेसन दिनुभएको छ मेम्बरहरू बाहिरबाट पनि दिनुभएको छ होइन, उहाँ दिदी दिदीलाई पनि स्पेसली उहाँ त जहिले पनि हाम्रो हरेक काममा चाहिँ सपोर्ट गरिराख्नु भएको छ दिदी होइन।
दिलु दिदी।
उहाँलाई एकदम आज फेरि यहाँबाट सम्झाउन चाहन्छु, उहाँलाई धन्यवाद पनि छ होइन। र दिदीहरूले पनि यति मिहिनेत गरिराख्नु भएको छ होइन। पहिला हेर्दाखेरि के जङ्गल जस्तो थियो, अहिले होइन यति यसलाई मुहार फेरिराख्नु भएको छ होइन। तपाईँले एकदम राम्रो काम गरिदिनु भएको छ। हामी सम्पूर्ण सचेत धरानको तर्फबाट तपाईँलाई धन्यवाद पनि छ र धरानको तर्फबाट पनि दिनुपर्छ होला तपाईँलाई होइन। सबै एकदम बधाई छ, तपाईँले राम्रो काम गर्नु। र एउटा मिडिया हुँदाहुँदा एउटा सानो नगरलाई पनि के म एउटा अनुरोध गर्न चाहेँ, जति हामीले अब एसटिएस रक गार्डनहरू बनाएको छौँ भने अनि एसएनएस चौतारीहरू आरा धरानहरू छ, त्यसलाई अलिकति मेन्टेनेन्स गर्नुको लागि चाहिँ अलिकति ध्यान दिनुपर्छ कि भनेर एउटा आग्रह पनि गरेँ। तर हुन त देखिरहेको छु अहिलेको जुन कार्यवाहक मेयर हुनुहुन्छ उहाँले होइन माथि त्यो टाइल्सहरू फुटेकोहरू त्योहरू त्यसलाई रिप्लेसहरू गरिराख्नु भएको छ होइन। त्यसको लागि पनि उहाँलाई पनि धन्यवाद छ। र अब जस्तो हाम्रो एसटिएस रक गार्डनतिर पनि अलिकति ध्यान नपुगेको हो कि जस्तो मलाई फिल भएको छ, सायद गरिराख्नु भएको होला होइन, नदेखेको हो कि मैले, त्यतातिर पनि अलिकति मेन्टेनेन्सतिर चाहिँ ध्यान जाओस् भनेर यहीँबाट आग्रह पनि गर्न चाहेँ। हस् त धन्यवाद।
साह्रै राम्रो कुरा।